राज्यले अपनाएको संस्कृति, जस्तो सांस्कृतिक प्रभुत्व भनौँ न, त्योसँग जोडेको एउटा पक्ष। अर्को चाहिँ मल्टिनेसनल कम्पनी र यो पुँजी बजारसँग जोडेको कुरा है। अनि अर्को पितृसत्तात्मक सोच र अभ्याससँग जोडेको कुरा हो है। तिनवटा कुरा भन्दैछु है म। त्यो चाहिँ राज्यको संरचना जोडेको कुरा, राज्यको शासन पद्धति, उसको सोचसँग जोडेको कुरा कसरी हो भन्दाखेरि, मैले अहिलेसम्म नेपालको कञ्चनपुर जो पश्चिमको उता पर्छ, अनि ताप्लेजुङ पूर्व, अथवा चाहिँ दार्चुलादेखि ताप्लेजुङ पूर्व पश्चिम, अनि माथि डोल्पादेखि तल तराईसम्मको महिलाहरूलाई सोद्धाखेरि तिजको बारेमा थाहा छ भन्दा थाहा छ भन्नुहुन्छ क्या। तर हिमालमा बस्ने शेर्पालाई लोसार थाहा होला, तराईको थारूको माघी थाहा हुँदैन। त्यो केले बनायो? राज्यले हो नि त, होइन? हामीले त जहिले पनि आफ्नो संस्कार संस्कृति मनाइरहेछौँ, तर राज्यले के गर्यो भन्दाखेरि विशेष संस्कारलाई सबै फैलायो, विशेष संस्कारलाई खुम्चायो। अब तिज हामी सबैजनालाई थाहा छ कसरी मान्ने, के गर्ने भन्ने कुरा, होइन? अनि तिजको महत्त्व यस्तो धेरै बढाइयो कि तिज मानेपछि चाहिँ एक हिसाबले हिन्दू संस्कारमा जन्मिनुभएका, त्यो संस्कृतिलाई नै अभ्यासमा ल्याइरहनुभएका समुदायको लागि चाहिँ तिज फेरि के हो भन्दाखेरि उहाँहरूको स्वतन्त्रताको एउटा प्रतीक पनि हो। किनभने उहाँहरूले नाचगान गर्ने हामीले जस्तो छुट पाउँदैन। अब म त साकेलामा गएर ड्याङकाड्याङ चारै रात नाचे पनि किन नाचिस् त भन्दैनन् नि, एक महिना नाचे पनि भन्दैनन् नि। तर हिन्दू समुदायको महिलाहरूले कहाँ नाच्न पाउँछन् त्यसरी? त्यो एउटा तिज हो। अर्को भजन मण्डली, भजन मण्डलीमा पनि पुरुष हुन्छ एक्चुली। त्यो विशेष के अरे, त्यो सप्ताह विशेष हुन्छ नि जुन पूजा अनुष्ठान, त्यस्तोमा मात्रै अलिकति, त्यो पनि केमा, भजनमा नाच्ने हो। हाम्रो जस्तो जुन पायो उसमा नाच्न पनि नपाइने। भनेपछि त्यो निषेधलाई तोड्नको लागि चाहिँ उनीहरूले तिजलाई आफ्नो फ्रिडम सेलिब्रेसनको एउटा कल्चरल इन्स्ट्रुमेन्ट पनि बनाएको हो नि त। उहाँहरूको लागि त्यसको आफ्नै महत्त्व छ। अर्को, विधवा भएपछि रातो साडी लाउन पाइँदैन, चुरा पोते लाउन पाइँदैन, जो चाहिँ तिम्रो के भन्छ सौभाग्य शृङ्गारको रूपमा परिभाषित गरिदियो। अब मेरो समुदायमा भन्ने हो भने बिहे भएको होस् कि नभएको होस्, त्यो सिन्दुर लाउन पनि जरुरी छैन, पोते भिर्न पनि जरुरी छैन, होइन? त्यो भनेको विवाहित भएको चिन्ह राख्न जरुरी छैन के। त्यसरी हुर्किएको म। म सानोमा हुर्किँदाखेरि 7-8 वर्षको मान्छेले पनि पोते लगाइराखेको हुन्थ्यो गहनाको रूपमा, जसलाई मनपर्छ। अब हाम्रो त बिहेमा सिन्दुर लाउने चलन पनि धेरै पछि आएको हो, पहिला सिन्दुर लगाएर बिहे पनि गरिन्न थियो। अब भनेपछि के भयो भन्दाखेरि हिन्दूहरूले चाहिँ रातो जुन तिजमा चाहिँ सौभाग्यको प्रतीक भनिन्थ्यो नि, श्रीमान मरेका एकल महिलाहरूले चाहिँ, तपाईँहरू पनि कतिजना यो एकल महिलाहरूको अभियानमा जोडिनु भएको पनि हुनसक्ला, होइन? जुन चाहिँ काठमाडौँमा बाट सुरु भएर नेपालभरि फैलियो, त्यो चाहिँ 58 सालमा एकदम विशेष त्यसको चाहिँ अभियानहरू चलाइएको थियो, पछिल्लो समय पनि चलि पनि रहेछ। अनि एकल महिलाको अधिकार पुनर्स्थापना गर्नको लागि के गर्यो? रातो टिका, चुरा सबै कुरा लाउने अभियान ल्याइयो नि त, सबैको साथ सहयोग पनि भयो। अब हेर्नु है, म राई महिला, मेरो श्रीमान मर्यो, अब मैले पनि रातो टिका चुरा लाएपछि मात्रै मैले चाहिँ त्यो मेरो अधिकार चाहिँ मैले उपभोग गर्न पाउने समाज बन्यो नि त। जबकि मेरो मुन्धुमले तिमी श्रीमान सहित होस् कि श्रीमान रहित हौ, तिमीलाई मन लागेको कुरा खाऊ, मन लागेको पहिरन लगाऊ, मन लागेको ठाउँमा जाऊ, मन लाग्छ तिमीले सही पार्टनर भेट्छौ भने पुनर्विवाह गर पनि भनेको छ। तिम्रो सन्तान जन्मिन्छन् भने ती सन्तानको जिम्मेवारी तिमी एक्लैमा होइन अथवा तिम्रो छोडिएको श्रीमानमा होइन, त्यसलाई हामीले कुनै पनि हिसाबले घर परिवार अथवा समुदाय जसरी पनि हुर्किन्छ भन्ने हाम्रो सामुदायिक परम्परा थियो क्या। अब त्यो तोडियो। अब मैले समाजमा चाहिँ मेरो श्रीमान बिना मजाले बाँच्नको लागि रातो चुरा सिन्दुर पोते नलगाई मैले बाँच्न नपाउने, सम्मान नपाउने हुन थाल्यो के। पूजा पाठमा जानु पर्यो भने अथवा चाहिँ उनीहरूको आफ्नो त्यो के पवित्र भनिने ठाउँमा त मैले जानु नपाउने भएँ नि त। हो, यस्तो कुरासँग जोडिएको तिज, होइन? अनि तिजलाई चाहिँ अब हामीले चाहिँ सबैले मान्नुपर्छ भनेपछि मान्यौँ। अनि यस्तो खालको सांस्कृतिक के भन्छ दिनहरू आउँछन् नि, अब आज साउनको पहिलो दिन, साउनमा हरियो चुरा अनि के के लाउने रे, पहेँलो साडी, यस्तै के छ, होइन? जे होस् त्यस्तो केही त्यो सौभाग्यको सामान भन्छ, जो चाहिँ केसँग जोडेको छ भन्दाखेरि तिमी चाहिँ एउटा चाहिँ कसैको श्रीमती हौ, त्यसको मतलब के हो भन्दाखेरि तिमी अलरेडी बुक छौ, रिजर्भ छौ है।
त्यसको मतलब तिमी सुरक्षित पनि छौ भनेको, छाडा छैनौ क्या, अरूलाई इन्भिटेसन दिइरहेको छैनौ, कसैको हौ राम्री लाए पनि तिमीलाई मैले जिस्काउन पाउँदिनँ टाइपको कुरा पनि भयो नि त, सुरक्षासँग जोडेर लग्यो। अब यो सबै कुराले के गर्छ भन्दाखेरि आदिवासीको संस्कृतिलाई मासेकै छ, प्लस राज्यले पुरुषको वर्चस्व जसरी स्थापित गरिरहेछ नि, त्यो वर्चस्व स्थापित गर्नलाई आदिवासी जनजाति महिलाको पनि भूमिका त्यहाँ के गर्यो, निर्धारित गरिदियो के। अब तिमीले पनि त्यसै गर, त्यो भएपछि तिम्रो पुरुषले पनि हामीले राज्यले अपनाएको जस्तो कुरा मानिहाल्छ, तिमीले त्यो भएपछि तिमी पनि अलिकति सोसियली एक्सेप्टेबल त हुन्छौ भन्ने कुरा हो नि त। तर तपाईँले तिज मान्दैमा फेरि तपाईँ एकदम हिन्दू संस्कार संस्कृतिमा जाँदैमा म जतिसुकै जे गरे पनि म भट्टराई हुन्छु त, र भट्टराईसँग बिहे गरे पनि मेरो थर परिवर्तन होला, तर मैले त्यो अधिकार पाउँदिनँ नि त। हो, यस्तो कुराको हामीले कुराकानी गरिराख्दाखेरि अब तिज हामीले मान्छौँ कि मान्दैनौँ भन्ने कुरा चाहिँ किन मान्ने तिज र किन नमान्ने, मान्दाखेरि मैले कसरी मान्ने भन्ने कुरामा हामीले कुरै गरेका छैनौँ कि। अनि हामी चाहिँ रातो साडी लाएर नाच्न जान्छौँ किनभने हाम्रो सर्कल त्यसमा छ। अब मेरा तिज मान्ने साथीहरू हुनुहुन्छ टन्नै भनेपछि मैले चाहिँ सुरु सुरुमा चाहिँ म जान्थेँ पनि, तर रातै साडी लाएर जाँदिनँ थिएँ। तर मेरो एक्सपिरियन्स चाहिँ के भने तिजको दिन व्रत बस्ने, अनि मलाई व्रत बसेन भनेर चाहिँ गिज्याउने गर्थे होइन। त्यो बेलामा मसँग जवाफ थिएन, त्यो भनेको आजभन्दा 15 वर्ष अगाडिको कुरा। म व्रत बस्दिनँ, पशुपति छ त्यहाँ, लो पशुपति जाँदिनँ होइन, श्रीमानको नाममा मैले रातो साडी।